ल, आज हामी के पढ्छौँ? समय। के पढ्छौँ अरे? समय, टाइमको बारेमा पढ्छौँ। हिजो हामीले एकाइको बारेमा लेखेको छौँ, होइन? अनि थाहा भयो त अब के हुँदो रहेछ, कति हुँदो रहेछ, कति सेकेन्ड बराबर 1 मिनट हुँदो रहेछ, कति मिनट बराबर 1 घन्टा हुन्छ भनेर थाहा भयो? थाहा भयो। ल, अब यहाँ हेर्नुहोस् है त, 60 सेकेन्ड्स इक्वल टु कति हुन्छ अरे?
1 मिनट।
कति हुन्छ?
1 मिनट।
हो, 60 सेकेन्ड्स बराबर कति हुने रहेछ?
1 मिनट।
1 मिनट हुने रहेछ। त्यसो भए 60 मिनट इक्वल टु चाहिँ कति हुन्छ?
एक घन्टा।
कति हुन्छ अरे?
एक घन्टा।
1 आवर, होइन त? त्यसो भए एक दिनमा कति घन्टा हुन्छ?
25।
कति घन्टा हुन्छ?
25।
25 हो र?
ए, 24।
कति हुन्छ अरे?
24।
24 आवर्स हुन्छ। त्यस्तै गरेर 1 विकमा कति डेज हुन्छ?
7।
कति डेज हुन्छ? कति दिनको एक हप्ता हुन्छ?
7 दिनको।
कति दिनको हुन्छ?
7 दिनको।
7 दिनको। त्यस्तै गरेर एक महिनामा कति दिन हुन्छ?
30।
कति दिन हुन्छ?
30।
30 डेज हुन्छ हो। 30 दिनको एक महिना हो त? हो कि होइन? त्यसो भए एक वर्षमा कति महिना हुन्छ?
12 महिना।
कति महिना हुन्छ? 12 महिना हो। हो कि होइन? त्यस्तै गरेर एक वर्षमा कति दिन हुन्छ?
365।
300
65।
365 के हो त? डेज, दिनहरू। अब यहाँनिर हेर्नुहोस्, 60 सेकेन्ड बराबर कति हुँदो रहेछ? त्यस्तै गरेर 60 मिनट बराबर 1 आवर, 1 घन्टा, होइन त? 24 घन्टा बराबर 7 दिन बराबर 30 दिन बराबर एक महिना अर्थात् 1 मन्थ। 12 महिना बराबर एक वर्ष, 365 दिनको एक वर्ष। अब त्यसो भए यो यतापट्टिको युनिट चाहिँ ठुलो हो, यताको चाहिँ सानो हो, होइन त? हो कि होइन? हो। त्यसो भए यतापट्टिको युनिटलाई यतापट्टिकोमा बदल्नु पर्यो भने के गर्नुपर्छ अरे? के गर्नुपर्छ? गुणा गर्नुपर्छ। जस्तो मिनटलाई सेकेन्डमा लानु पर्यो भने के गर्नुपर्छ? गुणा गर्नुपर्छ। कतिले? 60ले। गुड। यो एकाइहरूले गुणा गर्नुपर्छ, हो कि होइन? जस्तो एक घन्टालाई मिनटमा लानु पर्यो भने के गर्नुपर्छ? हो, हामीले यताकोलाई यता ल्याउँदैछौँ, होइन त? भनेपछि के गर्नुपर्ने रहेछ? गुणा। कतिले? 60ले। त्यसो भए दिनलाई घन्टामा लानु पर्यो भने के गर्नुपर्ने रहेछ? गुड, गुणा गर्नुपर्छ। कतिले? त्यसै गरेर हप्तालाई दिनमा लानु पर्यो भने के गर्नुपर्छ? गुणा गर्नुपर्छ। कतिले? त्यस्तै गरेर महिनालाई दिनमा लानु पर्यो भने के गर्नुपर्छ? कतिले? त्यस्तै गरेर वर्षलाई महिनामा लानु पर्यो भने के गर्नुपर्छ? गुणा गर्नुपर्छ। कतिले? त्यस्तै गरेर वर्षलाई दिनमा लानु पर्यो भने के गर्नुपर्छ? कतिले? हो, यसरी यो ठुलो युनिटलाई चाहिँ सानो युनिटमा चाहिँ परिवर्तन गर्नु पर्यो भने, अर्थात् लैजानु पर्यो भने, अर्थात् कन्भर्ट गर्नु पर्यो भने चाहिँ हामीले गुणा गर्नुपर्छ। अनि त्यसको यो सानो एकाइको एकाइहरू चाहिँ जति हुन्छ त्यति एकाइले चाहिँ गुणा गर्नुपर्छ, हो कि होइन? हो। अब त्यसो भए हामीले जसरी यो ठुलो एकाइलाई सानोमा परिवर्तन गर्दाखेरि गुणा गर्नुपर्छ भने जस्तै यतापट्टिकोलाई चाहिँ यतापट्टिको ठुलो एकाइमा, सानो एकाइलाई ठुलो एकाइमा परिवर्तन गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ? सही कुरा, भागा गर्नुपर्छ। जस्तै दिनलाई वर्षमा रूपान्तरण गर्नु पर्यो भने के गर्नुपर्छ? कतिले भागा गर्नुपर्छ? सही कुरा। त्यस्तै गरेर महिनालाई वर्षमा परिवर्तन गर्नु पर्यो भने के गर्नुपर्छ? कतिले? त्यस्तै गरेर दिनलाई महिनामा लैजानु पर्यो भने के गर्नुपर्छ? कतिले? अनि हप्तालाई, सरी, दिनलाई हप्तामा लानु पर्यो भने के गर्नुपर्छ? भागा गर्नुपर्छ। कतिले? अनि घन्टालाई दिनमा लानु पर्यो भने के गर्नुपर्छ? कतिले? अनि मिनेटलाई घन्टामा लानु पर्यो भने के गर्नुपर्छ? कतिले? अनि त्यस्तै गरेर सेकेन्डलाई मिनेटमा लानु पर्यो भने के गर्नुपर्छ? कतिले? ए, अब हामीले बुझ्नुपर्ने कुरा यहाँ के रह्यो भन्दाखेरि यो मिनेटलाई सेकेन्डमा लगे पनि, सेकेन्डलाई मिनेटमा लगे पनि, भाग या गुणा गरे पनि गर्नुपर्ने चाहिँ कतिले रहेछ? 60ले नै रहेछ, हो कि होइन? हो। अब मिनेटलाई सेकेन्डमा लानुपर्ने रहेछ भने गुणा चाहिँ 60ले गर्ने, सेकेन्डलाई मिनेटमा लानुपर्ने रहेछ भने भागा चाहिँ 60ले नै गर्ने, हो कि होइन? एवं रीतिले हामीले यी सबै युनिटहरूलाई चाहिँ सल्युसन गर्न सक्छौँ, कन्भर्ट गर्न सक्छौँ, हो कि होइन? अब हामी त्यो एकाइमा हेर्छौँ। एकाइमा हेर्दाखेरि जस्तो एक दुईवटा हामीले उदाहरण पनि गरी हेर्छौँ है त। जस्तो 2 मिनट समयलाई चाहिँ सेकेन्डमा चेन्ज गर्नु पर्यो भने हामीले के गर्नुपर्छ लु भन्नुहोस् त?
गुणा।
कतिले गुणा गर्नुपर्छ?
60।
सही कुरा, 2 इन्टु 60 गऱ्यो भने यो के हुन्छ? अब के हुन्छ? यो मिनट के भयो? अब 60ले गुणा गरेपछि सेकेन्ड भयो।
सेकेन्ड।
यहाँनिर हामीले सेकेन्ड्स भनेर लेख्नुपर्छ। अब 2 इन्टु 60 भनेको हामीले 60लाई 2ले मल्टिप्लिकेसन गर्ने कुरा थाहा छ होइन त? थाहा छ कि थाहा छैन? थाहा छ। 2ले 0लाई मल्टिप्लिकेसन गर्दा कति हुन्छ?
0।
0 हुन्छ। अब पालो कुनको हो? 2 र 6 को। 2 6 जा 12, अर्थात् 2 टाइम्स 6 कति हुन्छ?
12।
12 हुन्छ। कति आयो जम्मा?
120।
120 सेकेन्ड्स। अब त्यस्तै गरेर हामीलाई यो मन्थलाई चाहिँ मानिलिउँ 4 मन्थलाई चाहिँ डेजमा चेन्ज गर्नु पर्यो। चेन्ज इन्टु अर्थात् convert into the days for the following months भनेर त्यहाँनिर दिएको हुनसक्छ। हो, त्यस्तो कुरालाई चाहिँ हामीले 4 मन्थलाई चाहिँ दिनमा परिवर्तन गर्नु पर्यो भने के गर्नुपर्छ?
गुणा।
गुणा गर्नुपर्छ। कतिले? हेर्ने मन्थ र डेजमा हेर्नु त कतिले गर्नुपर्ने रहेछ? 30ले। यहाँ 4 दिएको छ, त्यसैले 4 मन्थलाई डेजमा चेन्ज गर्दा कतिले गुणा गर्नुपर्छ अरे?
30।
30ले। 4 टाइम्स 30। अब 30 लेखिसकेपछि 30ले मल्टिप्लाई गरिसकेपछि यो के हुन्छ हेर्नुहोस् त? डेज हुन्छ। यसलाई हामीले डेज लेख्नुपर्ने हुन्छ, अर्थात् डे मात्रै लेख्दा पनि हुन्छ। यहाँनिर हेर्नु, अब 30 इन्टु 4 गर्न हामीलाई आउँछ होइन त? आउँछ कि आउँदैन? अब 4लाई 4 टाइम्स 0 इक्वल टु कति हुन्छ? 0। अब पालो 3 को 4 टाइम्स 3 इक्वल टु 4 3 जा 12। कति आयो? 120 डेज, हो कि होइन? ए, 4 महिनामा 120 दिन हुँदो रहेछ। अघि 2 मिनटमा 120 सेकेन्ड भएको थियो, हो कि होइन? हो। अब हामीले यताकोलाई यता ल्याउँदा मल्टिप्लिकेसन गर्नु पर्दो रहेछ भन्ने त हामीलाई थाहा भयो होइन त? हो। त्यसो भए त्यस्तै गरेर 28 दिनलाई चाहिँ हप्तामा परिवर्तन गर्नु पर्यो भने चाहिँ के हुन्छ होला? कतिले भागा गर्नुपर्छ?
24.
हेर्ने, अब हामीले हेर्ने डेज र विकको सम्बन्ध हेर्नुपर्छ। डेजलाई विकमा चेन्ज गर्नु पर्यो भने यो सम्बन्ध हेर्ने, यहाँनिर हेर्ने, त्यो सम्बन्धमा कति युनिट छ हेर्ने त?
कतिले भाग गर्नुपर्ने रहेछ? सेभेनले। सेभेनले भाग गरिसकेपछि यो के हुन्छ अब? विक हुन्छ। कुरा बुझ्नुभयो त? भयो कि भएन? भयो। त्यसो भए 7ले 28लाई कतिपल्ट भाग जान्छ?
सातले 28लाई सर।
हजुर, यहाँनिर गरेर हेर्नुहोस् ल। 28लाई 7ले, 7 चौको 28, सबै क्यान्सल भयो होइन त?
चारचोटि जान्छ सर।
हो, कुनै पनि शेष आएको छैन। त्यसैले ठ्याक्कै 4 विक हुन्छ। यस्तै गरेर हामीले सबै सल्युसन गर्न सक्छौँ, हो कि होइन? गर्न सकिन्छ अब?
सकिन्छ।
सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ भन्ने जतिले हात उठाउनुहोस् त। हो, भेरी गुड, सबैले सकिन्छ?
सकिन्छ।
ल, thank.